मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। न्युनेको वाङ पनि एकदमै राम्रोसँगले चाहिँ सम्पन्न भयो कि धेरैजना आउनु भएको थियो। न्युने बस्नेहरू त अब इन्डियातिरबाट, दार्जिलिङ, सिक्किम, डुवर्स कि बन्दपानीहरूबाट, त्यस्तो गरेर कलकत्ताहरू अनि अरुणाचलहरूबाट आउनु भएको छ। हाम्रो नेपाल पनि हगि त्यस्तो गरेर तल अब के अरे हेटौँडादेखि लिएर धेरै ठाउँबाट आउनु भएको छ। वाङको लागि पनि धेरैजना चाहिँ आउनु भयो हगि। अनि त्यसरी चाहिँ हामीले वाङको कार्यक्रम पनि अब सकायो भनौँ हगि। एकदम राम्रोसँगले सक्यो न्युने। यो न्युनेलाई चाहिँ अन्तर्राष्ट्रिय प्रथम न्युने भनेर चाहिँ अब नाम दिएको छ। अब अर्को वर्ष चाहिँ अन्तर्राष्ट्रिय दोस्रो न्युने भनेर चाहिँ अब भन्नु पर्यो हगि। अनि त्यसरी चाहिँ नाम दिएको छ। यो न्युनेको चाहिँ प्रमुख गुरु चाहिँ हाम्रो खेन रिम्पोछे सोनाम जिग्मे हुनुहुन्छ कि उहाँले चाहिँ न्युने चाहिँ अब यसरी राख्नु भएको हो। र अब यो भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि मैले अब यसरी जानकारी गराएँ, यसरी न्युने भयो भनेर। यसपालि तपाईँहरू आउनु भ्याउनु भएन भने पनि अब दोस्रो वर्ष, अर्को वर्ष त अब पहिलादेखि नै हामीले यसरी भिडियोको माध्यमबाट यसरी न्युने हुँदैछ है, अघि आर्छा कार्पोछाकी न्युने भन्छ अघि, न्युने हुँदैछ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भनेर जानकारी हामीले गराउँछौँ। अनि तपाईँहरू त्यतिखेर आउनु सक्नुहुन्छ। यसपालि आउनु अब भ्याउनु भएन अथवा यसपालि तपाईँहरूलाई खबरहरू पुग्नु भएन होला अघि, तर अर्को पालि त आउनु मिल्छ, हामीले यसरी खबरहरू दिन्छौँ तपाईँहरूलाई। अब मैले योग फललाई पनि सुरु गरौँ। शुक्रबार पुष 5 गते डिसेम्बर 20 तारिक अनि टिबेटन महिना 10 महिनाको अनि छेबा निस्यु अर्थात् 20 गते नै पर्यो। अब यो दिनको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ सा छु माटो पानी भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ कि एकदम राम्रो योग परेको रहेछ, सुख शान्ति पाउने योग परेको रहेछ। कि यहाँनिर सिन्तुकी भनेर भन्दैछ, एकदमै आनन्दै आनन्द हुन्छ भनेर चाहिँ भन्दैछ। यो योग चाहिँ त्यस्तो खाले योग हो। अब त्यतिकै घरमा बसेर आनन्द हुन्छ भन्ने कुरा त होइन होला कि यस्तो योग पारेर चाहिँ हामीले जे पनि गर, होटल खोला, त्यसले पनि आफूलाई एकदम राम्रो सफल पार्ने हगि। अनि हामीले कस्मेटिकको के खोल्यो भने पनि सफल पार्ने, हामीले केही कार्यहरू गरे पनि सफल पार्ने। अब हामीले घर जग्गा जमिन किन्दाखेरि पनि त्यसले एकदमै राम्रो भएर जाने। त्यस्तै गरेर हामीले घोडा गाडीहरू किन्नुको लागि पनि राम्रो, गर गहनाहरू किन्नुको लागि पनि राम्रो योग चाहिँ परेको हो नि त कि। अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ अनि तपाईँको यो मनोरञ्जनहरू गर्नुको लागि पनि एकदमै राम्रो है, साथीभाइ भेटेर चाहिँ पिकनिकहरू खाने हुन्छ नि होइन, त्यस्तोको लागि पनि एकदम राम्रो। अब कालो महिना नभइदिएको भए तपाईँको विवाहहरू, छेवारहरू, न्वारानहरू गर्नुको लागि पनि राम्रो है कि। छेवार त अलिकति मिल्दैन होला, किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन रहेछ अघि, नत्र भए अनि राम्रो योग चाहिँ परेको छ। यात्रा हामीले जे गर्छौँ भन्यो भने पनि गर्नु मिल्ने योग चाहिँ परेको रहेछ। अब यहाँ अर्को चाहिँ यहाँनिर चुजा भनेर परेको छ है। लामो लामो यात्राहरू गर्नुको लागि राम्रो छैन, लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा। अनि ची भनेर परेको रहेछ, अर्थात् हामीले सामाजिक कामहरू गर्नु भएन। अनि अब यस्तो अब एकदम इम्पोर्टेन्ट अब मिटिङहरू गर्नुपर्ने हुन्छ नि, त्योहरू पनि गर्नु नहुने दिन परेको रहेछ। अर्को चाहिँ मेला अग्निदेव चलेको छ कि अब योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। होम हवनहरू गर्नुको लागि राम्रो हो। र यो दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। मैले अघि पनि भने अघि, किन भन्दाखेरि टिबेटन महिनाको अब छेबा निस्यु अर्थात् 20 गते पर्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ तक्कम होङ अरे, भोकै प्यासै त्यस्तो बस्नुपर्ने अवस्थाहरू आइपुग्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले हजुरहरूलाई जानकारी गराएँ।